हेलो नमस्ते, welcome to our channel. आज चाहिँ हाम्रो घरमा गेस्टहरू आउँदै हुनुहुन्छ। को को आउँदै हुनुहुन्छ, कति कतिखेर आउँदै हुनुहुन्छ, भिडियो हेर्दै गर्नुहोला। एकजनालाई चाहिँ म अहिले लिन जाँदैछु, को आउँदैछ हेर्दै गर्नुहोला। अहिले चाहिँ म मेरो फर्स्ट गेस्टलाई लिन जाँदैछु त्यहाँ बाटोसम्म, अनि सेकेन्ड गेस्ट चाहिँ भरे बेलुका आउनुहुन्छ, उहाँहरूलाई लिन चाहिँ म एयरपोर्ट जान्छु। को आउँदै हुनुहुन्छ होला गेस गर्नुहोला अनि भिडियो कन्टिन्यू हेर्दै गर्नुहोला। चाहिँ ओभरै घाम लागेको छ, त्यही भएर म छाता उडेर जाँदैछु। यहाँ पसलमा दुध र दही पनि किन्नुपर्ने छ, त्यही भएर अलिक अगाडि नै आएको। अब यहाँ किन्छु अनि एकछिन वेट गर्छु। त्यहाँ ठ्याक्क आइपुग्नु पनि ठिक्क आइपुगिरहेको रहेछ। हेलो,
आँखाभित्र धुलो छिरेर।
ल
आया
म उयो लिन्छु ल दही यहीँ आऊ।
कहाँ हामी चाहिँ अब यहाँ चटपटे बनाउन आँटेको। ओए कस्तो दामी देख्यो चटपटे पार्टी हुन गइरहेको।
चटपटे पार्टी हुँदैछ,
यहाँ भाउजूले पुरा खातेरदारी गरेर केही छैन। काटकुटको कार्यक्रम।
पूर्वेली स्टाइलको चटपटे हुन्छ नि त,
पूर्व स्टाइलको चटपटे खानु पऱ्यो नि होइन?
पाइँदैन यहाँ त, किनेर खानु नि यस्तो खालको।
मिठै हुँदैन हौ, त्यही भएर म घरमै बनाउँछु। आलु चपहरू नखाएको कति भइसक्यो, उता मिस गरेर केही छैन आफू चाहिँ
बरु घरमै त्यही त, अनि कति कुरा मिस गरिन्छ क्या त्यहाँसम्म।
कति कस्तो मजाको भएछ हौ।
टेस्टी देखिँदैन। यहाँ त आलुदम पनि त आलु मात्रै राखेको हुन्छ कि, उताको चाहिँ सबै थोक हालेको हुन्छ यहाँ।
त्यो पनि कस्तो नमिठो हुन्छ। वा अब यहाँ चाउचाउ हाल्ने, टमाटर काट्दै हुनुहुन्छ, अनि भुजा हालेर स्वाट्ट मलेर ल्याम ल्याम खाने, खानामै हुन्छ।
कस्तो मजाले हावा आयो।
हात हेरेर चाहिँ इग्नोर गर्नु होला, चटपटे मात्रै हेर्नु होला होइन।
नत्र मिठै हुँदैन अनि यसरी मोलेन भने।
अनि यत्तिको हात हालिदियो।
चम्ची हाल्यो, चम्चीले यस्तो हुन्छ भयो होला।
मोल्नु त मोल्नु होइन,
मम्मी त थोरै खानुहुन्छ,
म मात्रै हो दिएर चाहिन्छ त्यो पनि। म त आँखै लाग्दैन दिन पनि क्या, अरूलाई पनि दिन नि आँखै लाग्दैन पो त घरमा आन्टी मम्मी अरूलाई पनि घ्याप्पै दियो, अनि अरूले थोरै दियो भने पनि कस्तो रिस उठ्छ, मरिहाल्नु भयो होला अब चाहिँ नि।
अझै हाल्ने अलिकति। म पनि कति कति बनाउँछु त बनाएपछि। ए मेन कुरा त अमिलै हालेको छैन नि।
ए सेफ भएर के हो तपाईँ चाहिँ यस्तो यस्तो सेफ काम लाग्दैन
म त यस्तो बिर्सिहाल्छु हौ, अचेलबाट त के भएको, धन्न तिम्रो खानुभन्दा अगाडि सम्झ्यो भन न।
कहाँ गर्ने। ल यतिको भएको छ, आमाम
सबै थोक हाल्यो होइन, हाल्यो होइन भन्छ।
थुकाइसक्यो।
अहिले त्यस्तो झन् सुरुमै भुजा हाल्दै रहेछु गफको सुरुमा क्या।
यस्तै हुन्छ हौ जहिले। अनि त्यतिखेर हालेको त अहिलेसम्म त लास्टै हुन्छ।
गफको सुरुमा चटपटे रेडी भएर मम्मीले उद्घाटन गरिसक्नुभयो।
कागती भयो यतातिर खानालाई,
हामी पनि यहाँ ड्याममा बसेर खाने।
यहाँ आत्तिसक्यो खानालाई।
अब पानी नै आयो मेरो त मुखमा। आयो।
म चाहिँ पिरो नभएर खोर्सानी टोक्दै,
ल ल खुवाएर खोर्सानी टोकेर उद्घाटन गरिदेऊ त।
म त मरिसक्यो हतारिएर हेर्नु न।
थम्बनेल पनि तिमीले खाँदै गरेको हाल्नु पर्ला,
मिठो खाऊ, मिठो खाऊ।
त्यो आमैले भने जस्तै मिठो छ।
बिरुवाको
ल हामी चाहिँ यहाँ आरीबाटै खाँदैछौँ।
डाँडो चाहिँ नसोध्नु होला, यो चम्ची हो है गाइज।
मेरो मुखमै नअट्ने गरी,
कत्रो खायो सानो सानो क्यामेरामा कस्तो, तपाईँको त बडो ठुलो रहेछ, मेरो बडो सानो।
मुखमै अप्ठ्यारो भएर छिराउनु।
लोकल चटपटे है घरकै, बाहिरको मिठो लाग्दैन क्या खासै नि, घरको धेरै खानु पानी भएन नि त।
फेरि त झोल हाल्छ नि त अमिलो झोल क्या, त्यो हालेको मनै पर्दैन त।
अर्कै हुन्छ।
फ्रेस कागती अनि काँक्राहरूको फ्लेभरले कति मिठो हुन्छ।
म त खाने भनेको त्यही बुधबार चोकको त भाउजू रातो ठेला छ नि, म त्यो खाने मात्रै हो। त्यहाँ मिठो मिठो लाग्छ घरको जस्तो मिठो मिठो भयो। फेरि खान्छु। ए दुईवटा चम्ची आएछ त भाउजू।
फेरि कार्टुन प्रिन्ट रहेछ, नानीहरू पनि क्या खुसी भएको क्या।
अँ कस्तो मन पराउँछ कुवा
पानीको पँधेरो, पँधेरो भन्दैन पहिला पाहाडतिर के के भन्छ, कुवा त होइन नि, कुवा त अर्कै हुन्छ नि, पँधेरो चाहिँ भन्छ होला हौ।
कुवा के भन्छ, कुवा कुवा जस्तो भनौँ न, पानी निस्किने ठाउँ, पानी निस्किने ठाउँ। ओइ कस्तो चप्पल घिस्रिन्छ हौ भाउजू मेरो।
चाउमिन। अँ बिस्तारै अब यहीँनिरबाट झर्दै गरेको नानीको भिडियोमा उहाँ 30,000 भ्युज आएको छ सर्ट्समा।
ए
तिम्रो पनि आउला कि तिम्रो भिडियो हेरेर। ए को कसलाई याद छ यस्तो गाउँघरतिर खेलाको, चस्मा बनाएको चाउमिन?
औँठी पो त।
अस्ति मैले नानीलाई बनाइदिएको, क्या खुसी भयो क्या।
ओइ ओइ भाउजू कानमा लगाइहरू। जाउँ जाउँ, अब हामी जाँदैछौँ पाथिभरा मन्दिर। यहाँ अगाडि सानो रहेछ, सानो भए पनि ढोग्नु पऱ्यो नि।
मन्दिर चाहिँ
मलाई त फेरि कस्तो मनपर्छ हौ पाथिभरा भनेपछि त, के साह्रो विश्वास लाग्छ त, मान्ने नै पाथिभरा। अब हामी यहाँ खेती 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 हिँड्दैछु, आली आली लडी हो नि।
यहाँको गाउँ पनि काटिसकेछन् गाइजहरू, अस्ति खिचेको गाउँ।
अस्ति परेको थियो।
अँ
मलाई त उयो त्यस्तो मनपर्छ नि गाउँमा बसेको क्या,
अँ
घुम्न आउनु मात्रै हो नि त। त्यही त कस्तो मनपर्छ मलाई। कुखुरा पनि रहेछ कति धेरै।
लोकल कुखुरा नि यिनीहरू कि गिरिराजु।
लोकल
ए कपाल बाटेको लसुन
कस्तो राम्रो। ओइ किन बाटो यसरी
यस्तै गर्दा रहेछन् हौ यतातिर त।
हो?
अँ अँ
अब निकाल्ने होइन, यहाँ फुल लाएर हिँड्नुपर्छ अब चाहिँ।
हामी चाहिँ ऊ यहाँ जानु लागेको हो,
कस्तो सफा मन्दिर छ हौ है।
नयाँ हो नि त।
अब
म त झन् मोटो भएर ऊ त्यहाँदेखि आएको हामी।
दिनभरि उयो हुन्छ भाउजू यो। अनि वहाँबाट उताबाट मर्यो
अँ घाँटी प्याक प्याक भयो सुकेर।
राम्रो कस्तो भयो कस्तो राम्रो नि। अरूभन्दा पनि म त पाथिभरा भन्ने बित्तिकै जस्तो त्यो अप्ठ्यारो ठाउँमा पनि जानु मन लाग्छ हौ, मनपर्छ क्या। अब पाथिभरा भनेपछि त कति न्युजहरू सुनेको छ नि त।
आफू अब धार्मिक ऊ भएर क्या सबै परिवारतिर।
अँ उहाँको तिन चारचोटि कतैको चोटि गइसक्यो भेडेटारभन्दा माथिको। म त
म पनि गएको छु त्यहाँ पनि तिन चार।
सबै होइन सुक्खा भएछ नि।
अँ घाम धेर भएर क्या।
ए दामी,
ए बन्द रहेछ।
कस्तो आनन्दको ठाउँ है मन्दिर पनि बन्द रहेछ।
ए गेटमै पो लाउनु भएको रहेछ नि।
ए बन्द भयो।
खाना खान जानुभएको होला अनि एकैचोटि अब
कस्तो दामी नि,
त्यही त 10-11 बजीतिर जानुहुन्छ जहिले।
सफा कति राम्रो।
तिर अप्ठ्यारो ठाउँतिर हुन्छ क्या।
अग्ला ठाउँमा रहेछ।
म त पाथिभरा उहाँ त गएको छैन, मेरो बहिनीहरू त अस्ति नै कस्तो
म पनि गएको छैन त्यो भेडेटारकोमा चाहिँ गएको म, अन्त त पाथिभरा कुनै गएको छैन म।
पनि गएको, इलाम पनि गएको, यहाँ पनि गयो।
ए ल बोल्नु न तपाईँ पनि भेटघाट हुँदा। त्यही पनि के उतातिर आउनु नै हुन्न होला, बाटै पर्दैन। ए ए
यताबाट पनि
हाम्रो त्यहाँबाट 2-3 घर उताको घरमा हो क्या।
मन्दिरै बन्द रहेछ साथीहरू। मन्दिरमा 5 बजे मात्र खुल्ने र बाहिरबाट दर्शन गऱ्यौँ।
बोर भयो होइन, त्यो एकान्तमा भएर होला क्या चोरेको मन्दिर के भनेर भगवानै चोर्छन् अनि केहीको डर नभएको ठाउँ क्या।
रोड पनि उयो मानिसहरू नि ऊ
ए
आउनुभयो त। ए जुरेको रहेछ, मलाई जुर्छ नि त प्रायः मन्दिरहरू।
जुरेको रहेछ क्या। हामी त अब प्राय आइहाल्यो।
ए धन्न आउनुभएछ हौ।
ल ऊ भाग्यमानी रहेछ, हेर्नु पायो।
खुसी हुँदै आएको म कस्तो टेन्सन उहाँदेखि देखेको मैले।
ठिक्क पुजारी बा यहाँ आउनुभएछ, गेट खोल।
अनि कति राम्रो रहेछ मन्दिर सफा जाउँ न भनेर आएको, भरे ठ्याक्क बन्द भयो, फेरि खोलेको जुर्छ मलाई त
जुरे।
उता नहेरेर तपाईँहरू गइसक्नु म फेरि उता हेरेको छु कि गइसक्छ नि त, अनि जुर्छ क्या जहाँबाट भए पनि।
त 5 बजी खोल्नुहुन्छ क्या धेरै जसो।
कति राम्रो छ सफा राम्रो
कस्तो आनन्द आउनेछ क्या।
पानी हाल्ने होला।
4 बज्दैछ।
चाँडै आउनुभयो।
छिटै आउनु भएछ त आज 5 बजी भन्छ नि त।
होइन, फुला पानी हाल्नु छ।
फुलमा पानी हाल्नु पऱ्यो भने छिट्टै आउनुहुन्छ क्या।
ए
ए
त्यतिखेर ट्याङ्ग्राङ ट्याङ्ग्राङ हो। अनि
ठिक्क जुरो
फुला पानी हाल्ने 1 घन्टा लाग्छ अघि।
बिचरा
बिचरा बहिनीलाई ज्वरो।
लाग्छ नि उहाँसम्म है।
ल पाइप एउटा राख्ने बेला भयो क्या अब।
है।
पाइप राख्ने बेला भयो।
कसरी हाल्नुहुन्छ त पानी?
अस्ति नै
अब यताबाट एक राउन्ड लाएर जानु।
होइन, म खोलिहाल्छु यहाँ
कस्तो राम्रो प्रायः मन्दिरहरू मलाई बुझिरहेको छ। हलेसी पुग्यो ला घन्टी छ नि त्यहाँनिर हाल्ने बाँकी है, एक एकजनाले हालिदिन्छ नि। कस्तो सफा राम्रो क्या। इस आँखो झ्यालबाट हेर्नु कहिले यहाँबाट
पाथिभरा माताको त यहीँ बाहिरै छ नि त ऊ।
यो चाहिँ अष्टभुजा होइन,
अँ ऊ हेर त
कस्तो दामी हो।
होइन, कस्तो मैले शङ्ख बजाए कहाँ हो
एक अता कस्तो पोल्यो
कि यहीँ बजाउनु भएको रहेछ।
कति सफा हो। जानु मिल्दैन, मिल्छ
मिल्छ। हामी मन्दिर दर्शन गरेर टिकाटाला गरेर टिका गरेर फर्किँदैछौँ।
ल टिका देख्यो कि देख्दैन?
अब यो बाटो त यता हो, तर धेर घुम्नुपर्छ।
जुरो है जुरो फर्किसकेको थियौँ हामी सर्टकट
यहीँ अर्का घर घरबाट सर्टकट हानिदिनु। यहाँ अनि अर्काको घर घरबाट कुद्दैछौँ सर्टकट बाटो, खेदाउँछन् होला।
यसरी कुद्नुपर्छ होइन। जुरो फर्किसकेको थियौँ, ठिक्क गुरु आउनुभयो, दर्शन गर्न पनि पाइहाल्यो।
अँ बन्द भएर हिँडिसकेको, फेरि गुरुबा आएर ताला खोल्नुभयो, त्यही भएर फर्केर दर्शन गरेर आयौँ।
गुरु ठ्याक्क आउँदो रहेछ है,
मन्दिरभित्रको चाहिँ खिचिनँ, मन्दिरको त मलाई खिच्नै कस्तो कस्तो फिल हुन्छ हौ।
आनन्द भयो। थोरै त्यो खिच्नु त हो नि, तर थोरै खिच्नु हुन्छ नि अलिअलि।
होइन नखिच्नु प्रायः मन्दिरमा भन्छन् नि त, त्यही भएर अब कति ठाउँमा त नखिच्नु भनेरै राखेको हुन्छ, तर त्यो नभनेको ठाउँमा पनि मलाई खिच्न मन लाग्दैन क्या। त्यो एउटा भगवान्प्रति आस्था भएर पनि है, त्यो तरिकाले चाहिँ खिच्न मन लाग्दैन क्या।
खिचेको अलिअलि देखाइहाल्नु त।
सबैलाई झुकाउनु सक्यो भने भगवान्लाई त सकिँदैन नि हौ।
घाम कत्रो कत्रो
आमा
यसले फेरि कहाँ लाग्नु त?
ए आइसकेछन् यिनीहरू, उयो फुच्चेहरू सँगै आउँछन् नि त।
कहाँ देख्नुभयो?
यो यस्तो हेर न, यस्तो घाँसको फुलेको पनि कति राम्रो पो थियो त अस्ति, सेतै।
यो ट्याक्क बाटेर जस्तो कपाल लगाएको दामी पो हुन्छ।
अँ
त्यस्तो त लाउँछ नि त मेहेन्दीहरू फङ्सनतिर।
नानीहरू बनाएर लगाएको अस्ति नै। उयो पनि पहेँलै फुलेको थियो अस्ति नै, यता नानीहरू आएर खेल्यो।
ए डाँडामा चढ्नु
अब काठमाडौँमा यस्तो होला भने कसले इमेजिन गर्छ भन त, यो काठमाडौँकै होला भनेर क्या।
राम्रो छ त।
धुलो मैलो पनि छैन होइन।
राम्रो छ।
यहाँसम्मका सबले चिन्छन् हामीलाई, बोल्छन् सबै।
अन्त डाँडा चढ्ने बानी नभएर साथीहरू मरिन्छ हौ। अलिकति डाँडा आयो भने पनि मान्छे पर्छ अब।
तराईमा जन्मेर हुर्केको परियो हामी होइन।
अनि सकिँदैन हौ हिँड्नु के भएको।
मलाई त यो कालना कि कालना भनेको पनि थाहा थिएन क्या, यस्तोहरू यहीँ आएर हेरेको, पढेको मात्रै थियो क्या।
उता त झन् अनि 5 मिनट हिँड्नुभयो भने सफारी, 5 मिनट हिँड्नु सफारी, यहाँ सफारी छैन।
अँ सिटी सफारी चाहिँ ओभर मिस गर्छु म पनि घरिघरि चाहिँ क्या, सामान सामान बोकेर हिँड्दा।
अँ हो नि त। तातो घाम छ आज पनि, घाम जस्तै लागेको आज त।
यहाँ चाहिँ पानीको पँधेरा हो, यहाँ धारा छ, यहाँबाट पानी लिन्छन् मान्छेहरूले।
कत्रो उकालो हौ भाउजू नि।
अँ त्यो आउने ग्रुपहरू सबैले चिन्छन्, बोल्छन्।
यहीँ रहेछ,
यताबाट मान्छे घर जाने बाटो यो
यहीँ रहेछ।
टिकटक बनाउँदै बसेको रहेछ।
पसिना आयो हातमा।
ए मुखै सुकेर प्याक प्याक हुन्छ यो उकालो चढ्दा त, मुटु फुट्ला जस्तै।
बानी छैन नि। ला चिनेछ अघि भने ला अङ्कल जाने होइन, अघि फोटो खिच्दा हाँसेको थियो नि त।
ओहो ओहो अबे हात पक्रेर आयो क्या। अँ
हाँसेको।
जाने हामीसँग जाने हो।
बाई। ए मरे, मरियो साथीहरू, मरियो। कुदो
मैले उ यहाँ भाडा बस्छन् भनेको यिनीहरू नै हो कि क्या।
बाबा रे बाबा। ए कुरो ला भरे एडिट गरेर
कहाँ गएर आइस भन्नुहुन्छ रेणुका दिदीले भरे कुरो सरी।
कसले ए यतिको हिँडेपछि कुरो लाग्नु परेन त होइन। राम्रो छ पोल।
यो चाहिँ यहाँदेखि हेर न, बोट यहाँ छ होइन, यो लाइनै फुलेको एउटै बोट हो क्या, परसम्म।
रोज क्या बिहेहरूमा कता आउनु?
पहिला पहिला हुन्थ्यो नि यस्तो के अरे।
म त बिहेहरूमा को हो?
आज घरमै सन्चो छैन हो, अनुहारै अर्कै देख।
भाउजूले के पकाउँदै हुन्छ हेरौँ है किचनमा। भरेको लागि एकदम तयार भाउजू एकदम। भरे पाहुना आउँदै हुन्छ, नेक्स्ट पाहुना, एउटा पाहुना चाहिँ म भइसकेँ, अर्को पाहुनाको लागि चाहिँ पुरा
तयार हुँदैछ नेक्स्ट पाहुनाको लागि। यहाँ पुरा भेज उयो बन्दैछ भेजिटेरियनहरूको लागि।
यता बब्बाल हान्दै हुन्छ यहाँ हेर्नु यी।
ए
आमामामा कस्तो दामी देखेको नि त।
अब खानुपर्छ अहिले बनाएर।
सेफ ए यत्तिको बनाएर खुवाएपछि त च्याटक्क यो। अनि भरे उहाँहरू आएपछि चाहिँ रोटी अरे। अहिले चाहिँ सब्जी बनाइराखेको टक्क लाएर रेडी चाहिँ पार्नु पऱ्यो नि होइन, भरे आएर आएर हतार हतार हुन्छ नि त। ल
राति हुने भएर क्या। ल अब चाहिँ टङ्लङ्ग
भरे जो
झोला हालेर सिट्ठी लगाइदिने हो झ्याम्मासँगले।
झ्याम्मसँगले रोटीसँग क्या दामी देखेछ। वाउ, पुरी बन्दैछ अब चाहिँ।
ल भरे खिच्दा चाहिँ नखोल्नु भएर क्या ठुलो रे।
फुलो फुलो ए यत्तिको फुल्नु पऱ्यो नि त, पुरी फुल्नु पऱ्यो नि। आमामा यहाँ दुईवटा अलरेडी भइसकेको छ।
तिमीलाई ब्राउन मनपर्छ कि सेतो?
यी हुन्छ ब्राउन भयो भने जे भए पनि हुन्छ।
होइन तर
यता चाहिँ च्याउँदै हेर्ने पुरी फुलेको उहाँ।
पुरीको गाड।
ल आहा
ल यो चाहिँ स्पेसली क्यामराम्यानको लागि।
आइया मजाले फुल्यो, थिच्यो भने फुल्छ नि त होइन।
यो तेलले डुब्यो भने चाहिँ फुल्छ क्या, थिच्छ भने कि डाडुले उगाएर हाल्नु।
तपाईँहरूलाई पनि बनाउनु है, म त मलाई मात्रै के भन्नु,
होइन अघि खाजा खाएको छ, अब हाम्रो त बेलुकाको एकैचोटि खाने हो क्या,
म त मर्छु त। अनि अघि त्यत्रो खाएको छ नि, मैले कति खाएँ म त।
केही हुँदैन, थोरै खाउँ न त। त्यसो भए बस न त, नत्र यतै सबैजना मिली मिली भुइँ ओछ्यान भुइँ खाटतिर सुत्नुपर्छ।
हुँदैन हुँदैन, जानुपर्छ। अब फेरि आउँछु बस्ने गरी। भयो भयो, बुनुहरूलाई पनि पकाइदिनु न अनि।
यति हो। अब बुनुहरूलाई अहिले भरे बनाइदिने क्या, खाजा खाएको छ नि।
सेफ
म चाहिँ एकदम मान्छेलाई पकाएर खुवाउन मनपर्ने मान्छे हो क्या, खाने मान्छे भए त म त फेरि पकाएको पकाइ गर्थेँ त, म एक्लैको लागि मात्रै हो नपकाउने।
आर्टिस्ट। कस्तो मजाले फुलेको नि, फुलै फुलो, नरम भएछ क्या मुछेको चाहिँ, मजाको भएको छ।
फेरि पिठो धेर बेर भिजाएको पनि होइन क्या, र पनि फुलो। यो हेर न झन् टुन टुन परेको म जस्तै
एक कुनै मान्छे जस्तै बनाउनु भएछ, मान्छे जस्तै बनाउनु भएछ।
पुरी भएको छ गाइस, खाइलाग्दो। त्यो एउटा आन्टीले मलाई चक्राटी तरकारीमा नुन लगाएको छ कि छैन,
खाएकै छुइनँ, खायो भने त
खै मेरो
पुरा चेपारमा होस्टल जस्तै भएको छ नि हाम्रो त, दुईतिर राखेर ठाउँ नभएर पनि अलिक भयो क्या।
के हुँदैन, मनपर्छ मलाई।
नुन लागेको छ तरकारीमा,
नरम भएछ पुरी, मिठो।
चुटेकै रहेछ क्या। यति छिटो चिया पनि पाइसक्यो बाबा।
पाएको बाबा पाएको।
ल बाई।
बाई, अब आउँछु अहिले म।
ल
कहाँ बसेको हौ?
ल जा
हिजो एयरपोर्ट जानु।
यहाँ मेरो श्रीमान चाहिँ चिया खाँदै भइबक्सिन्छ बाटोमा बसेर, हेर्दैछ उनीहरूले।
होइन, जाउँ न त अब, हिँड नि त।
जाने लु हिँड्नु नि त।
म त झन्डै कस्तो प्याच्चै बोल्ने।
बिदा गरिसक्यौँ, अब अरूलाई लिन हामी एयरपोर्ट जाँदैछौँ।
अनि
अब चाहिँ हामी मामु छोरी बाबा रेडी हुन लागेको एयरपोर्ट जानुको लागि।
मामु है ट्याक्सीदेखि दुईटा ट्याक्सीदेखि जाने कि के हो के हो मामु यो?
को आउँदै हुनुहुन्छ गेस गर्नु होला। ब्याङ्कमा जाने, भरे आउँदा ट्याक्सीमा आउने। ल भिडियो हेर्दै गर्नु होला।
यहाँ हेर्नु मैले के भेटेँ, ग्लास भेटेको।